झापामा पनि कोरोना संक्रमण भेटियो। दमकका 62 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण भएको पुष्टि। झापाको दमकमा एकजना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार दमक 3 का एकै परिवारका 3 जनामा गरेको ऱ्यापिड टेस्टमा एन्टिबडी पोजिटिभ देखिएका उनीहरूमध्ये 62 वर्षका एक पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको हो। सुनसरीको धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा PCR परीक्षणका क्रममा दमक 3 बस्ने 62 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको छ। आरडिटी परीक्षणमा 3 जना एन्टिबडी पोजिटिभ देखिएपछि उनीहरूको PCR परीक्षणको लागि धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। त्यहाँ गरिएको 46 जनाको PCR परीक्षणमा एकजनाको रिपोर्ट भने पोजिटिभ आएको छ। संक्रमित पुरुषका श्रीमती र छोराको स्वाब परीक्षण भने पोजिटिभ नदेखिएको नगरपालिकाले जनाएको छ। पोजिटिभ देखिएका पुरुषको छोरा गत चैत्र 4 गते दुबईबाट आएका हुन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले ती पुरुषको धरानको प्रयोगशालामा गरेको PCR परीक्षणमा सङ्क्रमण पुष्टि भएको जानकारी गराउनु भएको छ। यो सँगसँगै कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या पनि नेपालमा बढ्दै गएको छ। यस्तै नेपालमा हालसम्म उदयपुर जिल्लामा 28 जनामा सङ्क्रमित भएको छ। काठमाडौँमा 4 जना सङ्क्रमित भएकोमा 4 जना निको भएका छन्। कैलालीमा 4 जना सङ्क्रमित भएकोमा 2 जना निको भएका छन्। पर्सामा 3 जना सङ्क्रमित भएकोमा 1 जना निको भएका छन्। बागलुङमा 2 जना सङ्क्रमित भएकोमा 1 जना निको भएका छन्। चितवनमा 2 जना सङ्क्रमित, कास्कीमा 1 जना, कञ्चनपुरमा 1 जना, रौतहटमा 1 जना, धनुषामा 1 जना, भोजपुरमा 1 जना र झापामा पनि 1 जना सङ्क्रमण देखिएको छ। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। नमस्कार।